Chemistry isn't just a subject. It's the language of the universe.
बेन्जिनको माथि, के को माथि त? बेन्जिनको माथि OH एट्याच छ भने त्यसलाई नै हामीले के भन्ने हो त? फेनल भन्ने हो। यहाँनिर बुझौँ, फेनलको एकदम बेसिक कुराहरूबाटै जाउँ है त। फेरि OH एट्याच छ भने यसलाई हामीले के भन्यौँ? फेनल भन्यौँ। अब यसमा याद गर, यदि कुनै पनि चिजमा 0.1% फेनल छ भने, कुनै पनि कुरामा के छ त? 0.1% फेनल छ भने त्यसलाई हामीले के भन्छौँ? एन्टिसेप्टिक भन्छौँ। याद गर है, कुनै पनि कुरामा 0.1% फेनल छ भने त्यसलाई हामीले के भन्यौँ? एन्टिसेप्टिक भन्यौँ। यदि 1% फेनल छ भने, यदि के छ 1% फेनल छ भने त्यसलाई हामीले भन्छौँ डिसइन्फेक्टेन्ट। के भन्छौँ त? डिसइन्फेक्टेन्ट भन्छौँ। भने 5% फेनल छ भने, कति पर्सेन्ट? 5% फेनल छ भने त्यसलाई हामीले कार्बोलिक एसिड भन्छौँ। के भन्छौँ? Carbolic acid. And remember it, carbolic acid भनेको it is use to prepare Bakelite, it is use to prepare Bakelite. यो बेकेलाइट बनाउन युज गरिन्छ है, याद गरिराख्ने। कार्बोलिक एसिड भनेको हामीले के बनाउन युज गर्छौँ त? बेकेलाइट बनाउन युज गर्छौँ। बेकेलाइट भनेको हाम्रो घरको स्विचहरू बनाउने वाला हो कि होइन? ल, यहीँनिरबाट फेनोलको बेसिक्सबाट जाँदै गर्दाखेरि हामीले अब कुरा गर्छौँ फेनोलको क्लासिफिकेसनको बारेमा। Let's talk about classification of phenol. Classification of फेनोलमा पर्ने भनेको हामीले फेनोललाई चाहिँ तीन टाइपमा क्लासिफाई गरेछौँ है। फेनोललाई कति टाइपमा क्लासिफाई गरेछौँ रे? तीन टाइपमा क्लासिफाई गरेछौँ। हेरौँ त, Phenol is classified into three types. पहिलो भनेको हाम्रो मोनोहाइड्रिक फेनोल। पहिलो के त? मोनोहाइड्रिक फेनोल। याद गर, मोनोहाइड्रिक फेनोल भनेर यहाँनिर बुझ्न पर्यो। यदि एउटा मात्र OH ग्रुप छ बेन्जिनको माथि, अन्ली वान OH ग्रुप, बेन्जिनको माथि एउटा मात्र OH ग्रुप छ भने यसलाई हामीले के भन्यौँ त? मोनोहाइड्रिक फेनोल भन्यौँ है त। अब यसमा यसो इक्जाम्पल हेर्दै गर्दाखेरि नर्मल्ली यो बेन्जिन भयो, बेन्जिनको माथि OH आयो, एउटा मात्र OH, यो के भयो? फेनल भयो। यो मोनोहाइड्रिक फेनल भयो कि होइन? ल, यदि यसमा ल मानौ यहाँ अर्थो पोजिसनमा मैले CH3 राखिदिएँ, अर्थो पोजिसनमा के राखिदिएँ त मैले? CH3 राखिदिएँ भने यसको नाम के भयो हाम्रो? क्रेसल भन्छौँ है। के भन्छौँ रे? यदि फेनलमा CH3 जोडिएछ भने यसलाई हामीले के भन्यौँ? क्रेसल भन्यौँ। अनि याद गर, CH3 को पोजिसन भनेको कमन नेमबाट मात्र जान्छौँ हामी। CH3 को पोजिसन कुन पोजिसनमा छ? अर्थो पोजिसनमा छ। त्यसले गर्दाखेरि यसलाई हामीले के भन्यौँ? ओ क्रेसल भन्यौँ। के भन्यौँ त? ओ क्रेसल भन्यौँ, कन्फ्युज नहुने। सिमिलरली यदि यसलाई बेन्जिन छ, यहाँनिर OH फेनोलै भयो, यदि यसलाई मेटा पोजिसनमा राखिदियो, अब CH3 लाई कुन पोजिसनमा राखिदियो? मेटा पोजिसनमा राखिदियो भने यो के भयो हाम्रो? एम क्रेसोल, मेटा क्रेसोल भयो। र यस्तै गरेर हामीले के पोजिसनमा पनि राख्न सकिन्छ? यसलाई पारा पोजिसनमा राख्न पनि सकिन्छ, कन्फ्युज नहुने है। यसरी पारा पोजिसनमा राखियो भने फेनोलसँग CH3 जोडिएछ अनि त्यसलाई हामीले क्रेसल भन्यौँ, पारा पोजिसन छ, त्यसले गर्दा पी क्रेसोल भयो। के भयो त? पी क्रेसोल भयो। यो कुरा त हाम्रो नर्मल के को भयो? मोनोहाइड्रिक फेनोलको भयो है। ल, अब कुरा गरौँ डाइहाइड्रिक फेनोलको बारेमा। डाइहाइड्रिक फेनोल भन्ने बित्तिकै के भन्ने? बेन्जिनसँग, बेन्जिनमा के हुनु पर्यो? दुईटा OH ग्रुप एट्याच छ भने, दुईटा OH ग्रुप, टु OH ग्रुप, दुईटा OH ग्रुप एट्याच छ भने we call it के भन्छौँ यसलाई? डाइहाइड्रिक फेनोल भन्छौँ है त। ल, अब यहीँनिर हेर, बेन्जिन रिङ छ, यहाँ OH छ, अर्को OH लाई मैले यतै राखिदिएँ है त। ल, तिनवटा कम्पाउन्ड मैले बनाउँदैछु अहिले। यहाँ OH हुनै पर्यो फेनल हुनलाई। अब 3 नम्बरमा राखिदिएँ OH र फेरि अर्को बनाएँ मैले OH, अनि यहाँ तल फेरि हाम्रो के आयो? 4 नम्बरमा OH आयो। अब याद गर, ध्यान दिएर सुन। ल, सुरुमा मैले यो सुरुको लिँदैछु, नम्बरिङ गर्दा 1 2 3 4 5 र 6 भयो कि होइन? भनेको 1 नम्बर र 2 नम्बरको कार्बनसँग के छ? OH ग्रुप छ। त्यसले गर्दा हामीले के लेख्न मिल्यो? 1, 2 Dihydroxy 1,2 dihydroxy benzene, 1,2 dihydroxy benzene। र हामीलाई यसको मोस्ट इम्पोर्टेन्ट भनेको कमन नेम हो and commonly we call it catechol। याद गर है, हामीले के भन्छौँ यसलाई? क्याटेकोल भन्छौँ भनेर याद गर्ने। अब यो अर्को कम्पाउन्डमा हेर त, 1, 2, 3, 4, 5 र 6 भनेको 1 नम्बर र 3 नम्बरको कार्बनसँग के छ? ओएच ग्रुप छ, हो कि होइन? त्यसले गर्दा 1,3 डाइहाइड्रोक्सी, 1 नम्बर र 3 number dihydroxy benzene, 1,3 dihydroxy benzene is its IUPAC name and यसलाई हामीले कमन नेम के भन्छौँ? रिसर्सिनल भन्छौँ। याद गर, commonly we call it resorcinol, confuse नहुने, हामीले के भन्छौँ यसलाई? रिसर्सिनल भन्छौँ। सिमिलरली यो लास्टकोमा हेर त, 1, 2, 3, 4, 5 र 6 भनेको 1 नम्बर र 4 नम्बरको कार्बनसँग के छ? ओएच एट्याच छ भनेको 1,4 dihydroxy, 1,4 dihydroxy benzene and commonly we call it, हामीले के भन्छौँ यसलाई? क्विनोल भन्छौँ। याद गर है, के भन्छौँ रे? क्विनोल भन्छौँ अथवा हाइड्रोक्विनोन भन्न पनि मिल्छ। के भन्न पनि मिल्छ? हाइड्रोक्विनोन भन्न पनि मिल्छ, कन्फ्युज नहुने है। यो अहिले हामीले डाइहाइड्रिक फेनोलको बारेमा कुरा गऱ्यौँ भनेको बेन्जिनमा दुईटा ओएच ग्रुप एट्याच छ भने we call it dihydric phenol। Similarly अब कुरा गरौँ ट्राइहाइड्रिक फेनोलको बारेमा। क्लासिफिकेसन अफ फेनोलमा पढ्दैछौँ। अब अर्को भनेको हाम्रो ट्राइहाइड्रिक फेनोल भन्ने बित्तिकै हामीले केलाई बुझ्न पर्यो त? तिनवटा ओएच ग्रुप। ट्राइहाइड्रिक फेनोल भन्ने बित्तिकै के बुझ्न पर्यो? 3 ओएच ग्रुप। तिनवटा ओएच ग्रुप छ भने यो के भयो? हाम्रो ट्राइहाइड्रिक फेनोल भयो है। र यहाँनिर मैले बनाउँदैछु ट्राइहाइड्रिक फेनोलहरू। यसरी बेन्जिन छ, ल अर्थो मेटा र पारा, ल अर्थो मेटा पारा बनाए। 1, 2 र 4मा राखिदिए। अर्को 1, 3 र 5मा राखिदिए। यसरी तिनवटा ओएच ग्रुप छ भने यो हाम्रो के भयो? Trihydric phenol. अब यसको आइयुपिएसी नेममा जाउँ त, 1, 2, 3, 4, 5, 6 हो कि होइन? भनेको 1, 2 र 3मा 1, 2, 3 trihydroxy, 1, 2, 3 trihydroxy benzene। अनि यसको कमन नेमको बारेमा कुरा गर्दा हामीले यसलाई पाइरोग्यालल भन्छौँ। याद गर, के भन्छौँ यसलाई? पाइरोग्यालल भन्छौँ, कन्फ्युज नहुने। Commonly we call it pyrogallol। Similarly अर्को कम्पाउन्ड हेर त, यहाँनिर के छ? 1, 2, 3, 4, 1, 2 र 4मा छ, हो कि होइन? 1, 2, 4 trihydroxy, 1, 2, 4 trihydroxy benzene। र यसलाई हामीले के भन्छौँ कमन नेममा? हाइड्रोक्सी क्विनोल भन्छौँ। याद गर, हामीले के भन्छौँ यसलाई? हाइड्रोक्सी क्विनोल भन्छौँ। यसमा पनि कोही कन्फ्युज नहुने, we call it hydroxyquinol, confuse नहुने। सिमिलरली हामीसँग लास्टमा एउटा कम्पाउन्ड छ, हेर त, 1 नम्बरमा छ, 3मा छ र 5मा छ, हो कि होइन? 1, 3, 5 trihydroxy benzene, trihydroxy benzene, यो यसको आइयुपिएसी नेम भयो। यदि यसको कमन नेमको बारेमा कुरा गर्छौँ भने यसलाई हामीले के भन्छौँ थाहा छ? फ्लोरोग्लुसिनल। याद गर है, कमन नेम के हो? फ्लोरोग्लुसिनल। यो हामीलाई कमन नेम चाहिँ मोस्ट इम्पोर्टेन्ट छ हरेक। मोनो डाई र ट्राई हेर त, मोनो डाई र ट्राई तिनटैको। मोनोहाइड्रिकमा हाम्रो क्रेसलको कुरा आयो, डाइहाइड्रिकमा आयो क्याटेकोल, रिसर्सिनल र क्विनोलको कुरा, र ट्राइहाइड्रिकमा आयो पाइरोग्यालल, हाइड्रोक्सिक्विनोल र फ्लोरोग्लुसिनलको कुरा। यसरी मोनो डाई ट्राइहाइड्रिक फेनलको चाहिँ हामीलाई कमन नेम मोस्ट इम्पोर्टेन्ट छ है। अनि यति कुरा एउटा याद गर्नुपर्ने कुरा भनेको फेनल जहिले पनि एसिडिक नेचरको हुन्छ। एकदम टु the point कुरा मात्र याद गर्नुपर्छ फेनलको लागि। फेनल भनेको कस्तो नेचरको हुन्छ अरे? एसिडिक नेचरको हुन्छ। एज वेल एज यो कस्तो नेचरको पनि हुन्छ? टक्सिक नेचरको पनि हुन्छ। कस्तो नेचरको पनि हुन्छ त?
टक्सिक नेचरको पनि हुन्छ। यसमा पनि कोही कन्फ्युज नहुने। यसमा केही कन्फ्युजन छ? यहाँसम्म केही कन्फ्युजन छ कि छैन भन त। केही कन्फ्युजन छ भने सोध, नत्र म अगाडि बढेँ प्रिपरेसनमा।
छैन सर।
ल, म प्रिपरेसनमा अगाडि बढेँ है त। प्रिपरेसन अफ फेनलको बारेमा कुरा गर्दैछु। Let's talk about preparation of phenol. Phenol बनाउने तरिका। फेनल बनाउने तरिकामा हेरौँ। त्यो कम्पेनियन मोड चलाइरह कसैले? ल, अब यहाँनिर हेर्दा प्रिपरेसन अफ फेनलमा जाउँ। फेनल बनाउनलाई सबैभन्दा पहिलो तरिका भनेको हामीले सोडा लाइम डिकार्बोक्सिलेसन गर्छौँ। के गर्छौँ रे? सोडा लाइम डिकार्बोक्सिलेसन। ल, एक नम्बरमै लेखेँ मैले, बाई सोडा लाइम डिकार्बोक्सिलेसन है त। By soda lime decarboxylation of sodium salt of salicylic acid. कुन एसिड त? Salicylic acid. Remember it. हामीले कसरी बनाउने फेनोल? स्यालिसाइक्लिक एसिडको सोडियम सल्टलाई के गर्ने त? सोडा लाइम डिकार्बोक्सिलेसन गर्ने। अब यहाँनिर हेर, हामीले सबैभन्दा पहिला त स्यालिसाइक्लिक एसिड बनाउनु पर्यो। यहाँ हेर, यसरी बेन्जिनको माथि OH र COOH छ भने यही नै हाम्रो के भयो? स्यालिसाइक्लिक एसिड भयो कि होइन? अनि यसमा हामीले सोडियम सल्ट युज गर्न खोज्दैछौँ। के युज गर्न खोज्दैछौँ? यसको सोडियम सल्ट युज गर्न खोज्दैछौँ। त्यसले गर्दाखेरि जुन यो हाम्रो एच छ नि, यसलाई चाहिँ कसले रिप्लेस गर्यो त? यानेले। कसले रिप्लेस गर्यो अरे? यानेले रिप्लेस गर्यो। यसमा केही कन्फ्युज हुने ठाउँ छैन। सोडा लाइम भन्ने बित्तिकै हामीले केलाई बुझिन्छ? Mixture of NaOH plus CaO, where NaOH भनेको हाइग्रोस्कोपिक नेचरको हुन्छ। कस्तो नेचरको हुन्छ? हाइग्रोस्कोपिक नेचरको हुन्छ भने CaO भनेको हाम्रो के हो त? Quick lime. CaO भनेको के हो? क्विक लाइम हो, जसले के गर्छ? Use to keep NaOH dry. NaOH लाई के राख्छ त? ड्राई राख्ने काम कसको भयो? हाम्रो क्विक लाइम CaO को भयो, बुझ्यौ नि? ल, अब त्यहीसँग रिलेटेड कुरा गरौँ। हामीले यसलाई केसँग रियाक्ट गर्ने? NaOH plus CaO सँग रियाक्ट गर्ने र यसलाई हिट प्रोभाइड गरिदिने। के प्रोभाइड गरिदिने? हिट प्रोभाइड गरिदिने। यहाँनिरबाट डिकार्बोक्सिलेसन रियाक्सन भनेर मैले लास्ट टाइम पनि पढाएकै कुरा हो। के गर्नु पर्यो त? जुन यो हाम्रो COONA छ नि, COONA लाई कसले लिएर गयो? NaO ले लिएर गयो कि होइन? कसले लिएर गयो अरे? NaO ले। भनेपछि Na दुईटा छ, Na2CO3 बाहिर निस्क्यो। के बाहिर निस्क्यो अरे? Na2CO3 बाहिर निस्क्यो। अनि यो कम्पाउन्डमा के मात्र बाँकी छ? अगाडिको रियाक्टेन्टमा हामीसँग बेन्जिनको माथि OH मात्र बाँकी छ, एन्ड this is phenol. यही नै के गर्यौँ हामीले? स्यालिसाइक्लिक एसिडको सोडियम सल्टलाई सोडा लाइम डिकार्बोक्सिलेसन गरेर फेनोल बनायौँ। यो एउटा method of preparation of phenol हो है। सिमिलरली अर्को हामीले पढ्न पर्ने भनेको ऱ्यासिङ प्रोसेस, डाउज प्रोसेसहरूको बारेमा पनि छ। यसलाई चाहिँ मैले क्वेसन बनाएर नै गरेँ है। ऱ्यासिङ प्रोसेस, डाउज प्रोसेसको लागि चाहिँ क्वेसन बनाएर नै गरेँ। यहाँनिर क्वेसनै लेखिदिएँ, Which of the following is used to prepare phenol? तलका मध्ये कुनलाई चाहिँ हामीले फेनल बनाउन युज गर्छौँ? ए नम्बरमा छ ऱ्यासिङ प्रोसेस, बी नम्बरमा छ डाउज प्रोसेस, फ्र्याक्सनल डिस्टिलेसन, Fractional distillation of mineral oil. Option D मा छ अल अफ the above. ल, अल अफ the above. यो क्वेसनमा हेर त, हामीले के छ, फेनोल बनाउन सोधिरहेछ। हामीलाई के बनाउन सोधेछ? फेनोल बनाउन सोधेछ। तर हामीलाई तल तिनवटा प्रोसेस दिएछ र अल अफ the above. हाम्रो answer all of the above हो, तर कसरी भयो त्यो हेरौँ है त। अब ल स्टार्ट गरौँ हामीले ऱ्यासिङ प्रोसेसबाट। एउटा स्टार्ट गर्दैछौँ, ऱ्यासिङ प्रोसेसबाट स्टार्ट गर्दैछौँ। यसको लागि ध्यान दिएर सुन। ऱ्यासिङ प्रोसेस भन्ने बित्तिकै हामीले बुझ्न पर्यो बेन्जिनलाई एचसिएलसँग रियाक्ट गर्ने। केसँग रियाक्ट गर्ने? एचसिएलसँग रियाक्ट गर्ने इन प्रेजेन्स अफ इआर। के को प्रेजेन्समा? इआरको प्रेजेन्समा। भनेको यहाँनिर हेर, यो मैले यहाँ बेन्जिन लिँदैछु। बेन्जिनलाई मैले एचसिएलसँग रियाक्ट गरेँ। के को प्रेजेन्समा? इआरको प्रेजेन्समा, O2को प्रेजेन्समा। र हामीले क्याटलिस्टको रूपमा CuCl2 use गर्छौँ, क्युप्रिक क्लोराइड युज गर्छौँ, CuCl2। र टेम्परेचर भनेको हाम्रो 500 केल्भिन राख्ने। टेम्परेचर कति राख्ने रे? 500 केल्भिन। यो कन्डिसनमा के हुन्छ, जुन यो हाम्रो सिएल छ नि, यो सिएल चाहिँ यहाँनिर यो बेन्जिनको माथि त केही पनि छैन भने अफकोर्स हाइड्रोजन छ। यो हाइड्रोजनलाई चाहिँ कसले रिप्लेस गरिदिन्छ? सिएलले रिप्लेस गरिदिन्छ। कसले रिप्लेस गरिदिन्छ अरे? सिएलले रिप्लेस गरिदिन्छ। र यहाँनिर के भयो? बेन्जिनको माथि को आएर बस्यो? सिएल आएर बस्यो र पछाडि H2O छँदैछ। यहाँनिर यो हाम्रो के बन्यो त? क्लोरो बेन्जिन। तर हामीले बनाउने भनेको त के हो? फेनोल बनाउने हो कि होइन? भनेको क्लोरोबेन्जिनलाई फेरि पनि हामीले हाइड्रोलाइसिस गऱ्यौँ। यो यहीँनिर आएको छ नि क्लोरोबेन्जिन र H2O, यो फेरि पनि रियाक्ट भयो। कसरी? यहाँनिर हेर त, माथि आएको प्रोडक्टलाई नै हामीले रियाक्ट गर्दैछौँ। फेरि यहाँ सिएल भइहाल्यो, यहाँनिर H2O। ल, अब यसलाई हामीले हिट गऱ्यौँ र टेम्परेचर राख्यौँ 450 डिग्री सेल्सियस। टेम्परेचर कति राख्यौँ अब? 450 डिग्री सेल्सियस टेम्परेचर राख्यौँ भने हेर त, हाइड्रोलाइसिस गर्दा H2Oलाई मैले एच र OH लेख्न मिल्छ कि मिल्दैन? ल, भनेपछि यहाँनिर के हुने भयो? एच र सिएल कम्बाइन हुने भयो कि होइन? भनेपछि हामीसँग बाँकी के छ? यहाँ बेन्जिन मात्र बाँकी छ। अनि यहाँनिर खाली ठाउँमा को आएर बस्यो त? OH आएर बस्यो। यो हाम्रो के भयो? फेनल भयो। याद गर, यही नै हाम्रो कुन प्रोसेस हो? ऱ्यासिङ प्रोसेस हो। ऱ्यासिङ प्रोसेसबाट याद गर हामीले के बनाउन मिल्दो रहेछ? क्लोरोबेन्जिन पनि बनाउन मिल्दो रहेछ, फेनल बनाउन पनि मिल्दो रहेछ। रिमेम्बर it है। सिमिलरली अब कुरा गरौँ डाउज प्रोसेसको बारेमा। कुन प्रोसेसको बारेमा? डाउज प्रोसेसको बारेमा। डाउज प्रोसेसको लागि बुझ्न पर्यो हामीले क्लोरोबेन्जिनलाई। डाउज प्रोसेसमा चाहिँ के लाग्यो त? क्लोरोबेन्जिनलाई एक्वेस NaOH सँग रियाक्ट गर्ने। टेम्परेचर भनेको हाम्रो 300 देखि 350 डिग्री सेल्सियस हुन्छ। याद गर, डाउज प्रोसेस भनेको यहीँनिर हेर त, क्लोरोबेन्जिन लिँदैछु म अहिले। के लिँदैछु? क्लोरोबेन्जिन, सिएल लिँदैछु। क्लोरोबेन्जिनलाई एक्वेस NaOH सँग रियाक्ट गर्ने। टेम्परेचर कति राख्न पर्यो? 300 डिग्री सेल्सियसदेखि 350 डिग्री सेल्सियस र 300 ATM atmospheric pressure. Pressure भनेको हामीले 300 एटिएम राख्दैछौँ। यो कन्डिसनमा भनेको यहाँनिर त के भयो? सिएल त नेगेटिभ चार्ज भयो, हो कि होइन? अनि ओएच पनि नेगेटिभ, एनए चाहिँ पोजिटिभ। यो एनएले कसलाई तान्यो त? सिएललाई तान्यो। भनेपछि त यहाँनिर के आयो हाम्रो? बेन्जिनको माथि एनएसिएल बाहिर निस्किहाल्यो, एउटा ओएच बाँकी छ। बेन्जिनको माथि को गएर बस्यो? ओएच गएर बस्यो। पछाडि के बाहिर निस्किहालेछ? एनएसिएल एक ठाउँमा निस्क्यो। यो हाम्रो के भन्यो त? फेनल भन्यो। यही नै हाम्रो के हो त? डाउज प्रोसेस हो। याद गर है, फेनल बनाउने भनेको क्लोरोबेन्जिनलाई केसँग रियाक्ट गर्ने त? एक्वेस NaOH सँग रियाक्ट गर्ने। टेम्परेचर भनेको 300 डिग्री टु 350 डिग्री सेल्सियस र प्रेसर 300 एटिएममा राख्यो भने हाम्रो फेनल बन्छ। यसमा कोही पनि कन्फ्युज नहुने। सिमिलरली हामीसँग यही डाउज प्रोसेससँग रिलेटेड कुरा आयो एउटा, क्लोरोबेन्जिन छ है। यहाँ के छ अरे? क्लोरोबेन्जिन छ, सिएल। यसलाई यदि हामीले एमोनियासँग रियाक्ट गऱ्यौँ, केसँग रियाक्ट गऱ्यौँ? एमोनियासँग रियाक्ट गऱ्यौँ in presence of copper oxide Cu2O र टेम्परेचर भनेको त्यही 300 डिग्री सेल्सियस र प्रेसर भनेको हामीले 60 एटिएम राख्यौँ। कति एटिएम राख्यौँ रे? 60 एटिएम राख्यौँ। यो कन्डिसनमा यहाँ मैले एमोनियालाई HNH2 लेख्न मिल्यो कि? एमोनियालाई के लेख्न मिल्यो अरे? HNH2। अब भनेपछि एच र सिएल रियाक्ट गरेपछि यहाँनिर त के भयो? बेन्जिनको माथि के आएर बस्यो? यसरी बेन्जिन रिङको माथि के आएर बस्यो? NH2 आएर बस्यो। यो हाम्रो के बन्यो त? एनिलिन बन्यो। याद गर है, यो के बन्यो त हाम्रो?
एनिलिन भने हो। कोही पनि कन्फ्युज नहुने। अब यहाँनिर एनिलिनलाई हामीले कसरी प्युरिफाई गरिन्छ भन्ने कुरा चाहिँ बुझ्न पर्यो। ल मानौ हामीलाई एउटा बिकर छ। ल मानौ यो बिकरमा चाहिँ यहाँ एनिलिन राखेछ है। यो बिकरमा के राखेछ त? एनिलिन राखेछ र यो बिकरलाई माथिबाट क्वार्च ग्लासले ढाकेर राखेछ। केले ढाकेर राखेछ? क्वार्च ग्लासले ढाकेर राखेछ र तलबाट हिट प्रोभाइड गरिएछ। तलबाट के प्रोभाइड गरियो? हिट प्रोभाइड गरियो। भनेपछि एनिलिनको स्टिमहरू त कहाँ गएर बस्ने हो? यो यसरी क्वार्च ग्लासमा गएर बस्छ, हो कि होइन? र यसलाई कुल डाउन गरिसकेपछि एनिलिनको स्टिम केमा गएर बस्यो? क्वार्च ग्लासमा गएर बस्यो। र यसलाई जब हामीले कुल डाउन गर्छौँ नि, त्यो बेला चाहिँ त्यो क्वार्च ग्लासमा बसेको स्टिमहरू सबै उडेर जान्छ है। स्टिम भोलाटाइल हुन्छ। एनिलिनको स्टिम के हुन्छ? स्टिम भोलाटाइल हुन्छ। याद गरिराख्ने, एनिलिनको स्टिम भोलाटाइल हुन्छ। त्यसले गर्दाखेरि एनिलिनलाई चाहिँ हामीले स्टिम डिस्टिलेसन प्रोसेसबाट नै प्युरिफाई गर्छौँ। एनिलिनलाई it is purified by, याद गर, एनिलिनलाई हामीले प्युरिफाई गर्ने केबाट हो त? Purified by steam distillation process. Remember it, कोही पनि कन्फ्युज नहुने। एनिलिनलाई हामीले प्युरिफाई गर्ने भनेकै स्टिम डिस्टिलेसन प्रोसेसबाट हो। ल बुझ है त, हामीले डाउज प्रोसेसको बारेमा बुझ्यौँ। अब सी नम्बरमा के थियो त हाम्रो अप्सनमा? फ्रेक्सनल डिस्टिलेसन हो कि होइन? Fractional distillation of middle oil, याद गर है। सी नम्बरमा थियो हाम्रो fractional distillation of middle oil. यसमा बुझ्न पर्यो हामीले, स्टार्टिङदेखि नै बुझ्न पर्यो। हाइड्रोकार्बन पढाउँदा पनि भनेको थिएँ, कोल भनेकै के हो त? मेन सोर्स अफ हाइड्रोकार्बन हो कि होइन? मेन सोर्स अफ हाइड्रोकार्बन भनेको हाम्रो के हो? कोल हो। यसमा कोही कन्फ्युज नहुने। यदि हामीले कोललाई डिस्ट्रक्टिभ डिस्टिलेसन गर्यौँ, कोललाई के गर्यौँ त? डिस्ट्रक्टिभ डिस्टिलेसन गर्यौँ भने के पाउँछौँ? कोल टार र कोल ग्यास पाइन्छ। के पाइन्छ अरे? कोल टार र कोल ग्यास पाइन्छ। यसमा कोही पनि कन्फ्युज हुनु भएन। We get coal tar and coal gas. र फर्दर मोर कोल टारलाई हामीले फ्रेक्सनल डिस्टिलेसन गरियो है। अब के गरियो अरे? कोल टारलाई यदि हामीले फ्रेक्सनल डिस्टिलेसन गरियो भने, फ्रेक्सनल डिस्टिलेसन गरियो भने टेम्परेचर अनुसार डिफ्रेन्ट डिफ्रेन्ट ओइल आउँछ। भनेको हाम्रो लाइट ओइल आउँछ, त्यसपछि मिडल ओइल आउँछ, हेभी ओइल आउँछ र ग्रिन ओइल आउँछ। के आउँछ अरे? हेभी ओइल आउँछ र अर्को आउने भनेको ग्रिन ओइल आउने हो। र यो भनेको हाम्रो टेम्परेचरमा डिपेन्ड गर्छ है। यदि फ्रेक्सनल डिस्टिलेसन हामीले 170 डिग्री सेल्सियससम्म गऱ्यौँ, कतिसम्म गऱ्यौँ? 170 डिग्री सेल्सियससम्म गऱ्यौँ भने यसबाट हामीले के पायौँ? लाइट ओइल पायौँ। सिमिलरली यदि हामीले 170 डिग्री सेल्सियसदेखि 230 डिग्री सेल्सियस टेम्परेचर कति पुगायौँ? 170देखि 230 डिग्री सेल्सियस पुगायो भने त्यसबाट हामीले पाउने भनेको मिडल ओइल हो। सिमिलरली टेम्परेचर यदि 230 डिग्री सेल्सियसदेखि 270 डिग्री सेल्सियस छ भने हेभी ओइल र 270 डिग्री सेल्सियसदेखि 360 डिग्री सेल्सियस भने यो के भयो त? ग्रिन ओइल भयो। यो कुरामा पनि कोही कन्फ्युज नहुने। र यदि हामीले अब यसलाई के गर्नु पर्यो? फर्दर मोर डिस्टिलेसन गर्नु पर्यो है। यदि लाइट ओइललाई फर्दर मोर फ्रेक्सनल डिस्टिलेसन गरियो, लाइट ओइललाई के गरियो? फ्रेक्सनल डिस्टिलेसन गर्यौँ भने याद गर हामीले पाउने भनेको बिटिएक्स हो। हामीले के पाउँछौँ? बिटिएक्स। बीबाट बेन्जिन, बीबाट के पाइयो? बेन्जिन, टीबाट टाउलिन र एक्सबाट के पाइयो त? जाइलिन पाइयो। याद गर है। यदि लाइट ओइललाई फ्रेक्सनल डिस्टिलेसन गरियो भने के पाउँछौँ? बिटिएक्स पाउँछौँ, बेन्जिन, टाउलिन र जाइलिन पाउँछौँ। सिमिलरली अब आयो कुरा मिडल ओइलको बारेमा। के को बारेमा कुरा आयो? मिडल ओइलको बारेमा। याद गर, मिडल ओइललाई यदि हामीले फ्रेक्सनल डिस्टिलेसन गरियो भने पाउने भनेको फेनल हो। के पाउँछौँ त? फेनल पाउँछौँ। याद गर है, we get phenol. Similarly heavy ओइललाई यदि हामीले फ्रेक्सनल डिस्टिलेसन गर्यौँ, हेभी ओइललाई के गर्यौँ हामीले? फ्रेक्सनल डिस्टिलेसन गर्यौँ भने हामीले पाउने भनेको के हो त? न्याप्थ्यालिन हो। याद गर है, के पाइन्छ अरे?
न्याफ्थ्यालिन पाइन्छ र ग्रिन ओइललाई फ्रेक्सनल डिस्टिलेसन गरियो भने पाउने भनेको एन्थ्रासिन हो। अब यहाँनिर हेर त, हाम्रो अप्सन सीमा के थियो? Fractional distillation of mineral oil थियो क्या। मिनरल ओइलको फ्रेक्सनल डिस्टिलेसन गरेपछि के पाइयो हामीले? फेनल पाइयो। ल, हामीले डाउज प्रोसेसबाट पनि के बनाएको थियौँ? फेनल बनाएकै थियौँ। त्यसपछि ऱ्यासिङ प्रोसेसबाट पनि के बनाएकै छौँ? फेनल बनाएकै छौँ। भनेपछि हाम्रो question, which of the following is used to prepare phenol भनेर सोध्यो भने ऱ्यासिङ पनि भयो, डाउज पनि भयो, फ्रेक्सनल डिस्टिलेसन पनि भयो। केमा टिक लगाउनु पर्यो? Option D, all of the एबोभमा टिक लगाउने। Option D, all of the एबोभमा टिक लगाउने, कोही पनि कन्फ्युज हुन भएन है। ल, अब यसलाई लास्ट एउटा प्रिपरेसन पढाउँ। हामीले फेनल एउटा हामीले केबाट बनाउन सकिन्छ? क्युमेनबाट पनि बनाउन सकिन्छ है। केबाट अरे? क्युमेनबाट। क्युमेन भनेको हाम्रो आइसोप्रोपाइल, याद गर, क्युमेन भनेको हाम्रो के हो? आइसोप्रोपाइल बेन्जिन, आइसोप्रोपाइल बेन्जिन हो। रिमेम्बर it, confuse नहुने। ल, के भयो? क्युमेनबाट, आइसोप्रोपाइल बेन्जिनबाट बनाउँदैछु है त। यहाँनिर हेर, मैले एउटा बेन्जिन बनाएँ। ल, यहाँनिर आइसोप्रोपाइल ग्रुप राख्नु पर्यो, सिएच CH3, उता पनि राखिदिएँ मैले CH3। यसलाई सबैभन्दा पहिला अक्सिडेसन गर्ने। के गर्ने? अक्सिडेसन गर्ने, O2 add गर्ने। भनेपछि यो जुन अक्सिजन छ नि, कार्बन र हाइड्रोजनको बिचमा गएर जोडिएर बसेको हुन्छ। के को बिचमा गएर जोडेर बसेको हुन्छ? कार्बन र हाइड्रोजनको बिचमा यसरी गएर जोडिएर बसेको हुन्छ। हेर, यतापट्टिको बेन्जिन जस्ताको त्यस्तै भयो, यहाँपट्टि सी छँदैछ, CH3 CH3, अनि अक्सिजन O2 छ नि, यसलाई ओ र ओ भनेर जोडिदिएँ। अनि पछाडि के छँदैछ? हाइड्रोजन छँदैछ। अब यहाँनिर हेर त, यसरी ओ र ओ आएको छ भने यसलाई त हामीले के भन्ने हो? पर भन्ने हो कि होइन? कम्पाउन्डबाट यदि हाइड्रोजन निस्किँदैछ भने त्यसलाई हामीले के भन्न पर्यो? पर भन्न पर्यो हो। ल, पर भनियो। अनि त्यसपछि केले रिप्लेस गरे? अक्साइडले। त्यसले गर्दा this is peroxide. याद गर, पर अक्साइडको साइडमा यहाँ के आएर बसिरहेछ? Hydrogen. So we call it hydro peroxide. यसमा कन्फ्युज नहुने है। यो के हो हाम्रो रे? हाइड्रो परअक्साइड। र यो कस्तो हुन्छ? अनस्टेबल हुन्छ। यो कस्तो हुन्छ अरे? अनस्टेबल हुन्छ। It decomposes on heating. यो के गर्दा? हिट गर्दाखेरि डिकम्पोज हुन्छ। ल, यदि यसलाई हामीले डाइल्युट H2SO4सँग रियाक्ट गर्यौँ, केसँग रियाक्ट गर्यौँ? डाइल्युट H2SO4सँग रियाक्ट गर्यौँ भने यो तीन भागमा टुक्रिन्छ है। भनेको यहाँनिरबाट यसरी OH टुक्रिन्छ र यहाँनिरबाट यसरी अर्को एउटा भाग टुक्रिन्छ। अनि पछि यहाँ त के भयो? बेन्जिन एज it is छँदैछ। बेन्जिनको माथि को आएर बसिदियो? OH आएर बसिदियो। र पछाडि के छ? CH3 C, carbon र अक्सिजन बिच डबल बोन्ड ल्याउनु पर्यो है त। यहाँनिर के भयो हाम्रो? CH3 C double bond O CH3 भनेको हाम्रो के बन्यो त? फेनल र प्रोप्यानोन बन्यो, भनेको एसिटोन बन्यो है। फेनल र के बन्यो त? एसिटोन बन्यो। याद गर, यो हामीले केबाट पनि बनायौँ? आइसोप्रोपाइल बेन्जिन। क्युमेनबाट पनि के बनायौँ त? फेनल बनायौँ। याद गरेर राख है, क्युमेनबाट पनि हामीले के बनाउन सकिँदो रहेछ? फेनल बनाउन सकिँदो रहेछ। प्रिपरेसन अफ फेनल हामीले सकायौँ। अब केमिकल प्रोपर्टिजको बारेमा कुरा गरौँ है त। Now let's talk about chemical properties of phenol. Chemical properties of phenol अन्तर्गत हामीले सबैभन्दा सुरुमा पढ्न पर्ने भनेको फेनलको रिडक्सनको बारेमा पढ्न पर्छ। ल, स्टार्ट गरेँ मैले रिडक्सन अफ फेनलबाट। ल, यसमा याद गर, यो बेन्जिनको माथि OH छ भने यो के भयो हाम्रो? फेनल भयो कि बेन्जिनको माथि OH छ भने त फेनल भइहाल्यो। यसलाई हामीले जिङ्क डस्टसँग रियाक्ट गर्ने। केसँग रियाक्ट गर्ने? जिङ्क डस्टसँग रियाक्ट गर्ने। र याद गर, जिङ्कको काम भनेको बेन्जिनसँग, जिङ्कको काम भनेको के हो त? बेन्जिनसँग डाइरेक्टली एट्याच्ड, बेन्जिनसँग डाइरेक्टली एट्याच्ड OH ग्रुप रिमुभ गर्ने, हटाउने। OH ग्रुप हटाउने काम कसको हो त? जिङ्क डस्टको है। बेन्जिनसँग डाइरेक्टली एट्याच भएको OH ग्रुपलाई हटाउने काम भनेको हाम्रो जिङ्कको हो। यहाँनिरबाट OH लाई हटाएपछि के मात्र बाँकी भयो त? बेन्जिन रिङ मात्र बाँकी भयो। यो के मात्र बाँकी भयो? बेन्जिन मात्र बाँकी भयो। कन्फ्युज नहुने। फेनललाई रिडक्सन गर्यो भने हामीले के पाउँछौँ त? बेन्जिन पाउँछौँ। सिमिलरली इक्जाम्पलहरू हेरौँ त यससँग रिलेटेड। यहाँनिर हामी के छ? COOH, ल OH। ल मैले स्यालिसाइक्लिक एसिड लिँदैछु। के लिँदैछु? स्यालिसाइक्लिक एसिड। यसलाई यदि मैले जिङ्क डस्टसँग रियाक्ट गरेँ भने यसमा के हुन्छ त? यो जुन माथिको OH छ, OH त हटेर जाने भयो, डाइरेक्टली एट्याच भएको OH बेन्जिनसँग के आएर मात्र जोडियो त? COOH मात्र आएर जोडियो। र यो COOH भनेको के हो हाम्रो? बेन्जोइक एसिड। याद गर है, यो भनेको के हो रे? बेन्जोइक एसिड। यसमा कोही पनि कन्फ्युज नहुने। सिमिलरली यदि हामीले क्रेसोललाई, केलाई, अर्को क्वेसन लिएँ मैले, यदि हामीले क्रेसोललाई है, ल OH, यहाँनिर मैले CH3 लेखेँ, क्रेसोललाई यदि मैले जिङ्क डस्टसँग रियाक्ट गरेँ भने के हुने भयो त? यहाँनिरबाट OH निस्केर गयो, भनेपछि यहाँ बाँकी के मात्र छ त? CH3 मात्र बाँकी छ कि नै? यसको नाम के भयो? टाउलिन। यसको नाम के भयो? टाउलिन। किन? यो डाइरेक्टली एट्याच भएको OH त निस्केर जाने भयो जिङ्क डस्टकोले गर्दाखेरि। र यो कम्पाउन्डमा हेर त, यदि यसमा COOH छ, यो त C2H5OH। ल यसलाई यदि मैले जिङ्क डस्टसँग रियाक्सन गरेँ, ल भनिदेऊ त मलाई यसको एन्सर के आउँछ बिकी?
बेन्जोइक एसिड मात्र आउँछ, मात्र आउँछ।
मैले के भनेको थिएँ? जिङ्कको काम के हो बाबु? डाइरेक्टली एट्याच भएको OH हटाउने हो कि नै? यो कम्पाउन्डमा डाइरेक्टली एट्याच भएको OH छ त?
ए छैन।
रियाक्सनै भएन, नो रियाक्सन। डाइरेक्टली एट्याच भएको OH छैन भने के भयो त? रियाक्सन हुने भएन। बुझियो? बुझ्यो कि नै?
बुझ्यो sir.
A directly attached OH is absent, directly attach भएको OH छैन, त्यसले गर्दाखेरि यसमा के हुने भएन? रियाक्सन हुने भएन। सिमिलरली मैले अघि पनि गरिसकेको थिएँ, जुन डाउज प्रोसेस पढाउँदा पनि गरेको थिएँ 2 नम्बरमा, ल त्यसकै कुरा गरेँ। डाउज प्रोसेसमा पनि रियाक्सन विथ एमोनिया गरेको थिएँ क्या मैले, NH3 एमोनियासँगको रियाक्सन गरेको थिएँ। ल एमोनियासँगको रियाक्सन हेर त, फेनोललाई NH3 सँग रियाक्ट गर्ने, एमोनियासँग रियाक्ट गर्ने in presence of anhydrous ZnCl2। याद गर, एनहाइड्रस ZnCl2 भनेको कस्तो एजेन्ट हो? टेम्परेचर हाम्रो 300 डिग्री सेल्सियस भयो। यो कस्तो एजेन्ट हो त? डिहाइड्रेटिङ एजेन्ट हो। कस्तो एजेन्ट हो रे? डिहाइड्रेटिङ एजेन्ट हो। याद गर। ल एमोनियालाई मैले यसरी लेख्न मिल्यो, HNH2 लेख्न मिल्यो। यहाँबाट के भयो? H र OH बाहिर निस्क्यो, H2O बाहिर निस्क्यो कि होइन? H2O बाहिर निस्किएपछि हामीसँग बाँकी के मात्र भयो त? यसरी बेन्जिनको माथि को गएर बस्यो? NH2 गएर बस्यो। र यसको नाम के भयो हाम्रो? एनिलिन। र याद गर, यसरी फेनोलबाट, केबाट? फेनोललाई एमोनियासँग रियाक्ट गरेर के को प्रेजेन्समा? एनहाइड्रस ZnCl2 aniline बनाउने प्रोसेसलाई हामीले भन्छौँ बुचेरर्स रियाक्सन। यो भनेको कुन रियाक्सन हो रे? बुचेरर्स रियाक्सन। याद गर है, we call it Bucherer reaction. यसमा कोही पनि कन्फ्युज नहुने। ल बुचेरर्स रियाक्सनको बारेमा बुझियो। ल यहाँनिर हेर त, बुचेरर रियाक्सन फेरि पनि देखाइदिएँ मैले तिमीहरूलाई। रियाक्सन विथ PCl5 को कुरा गरौँ है। PCl5 को कुरा गर्ने बेला सुरुमा हामीले अल्कोहलको याद गर्नु पर्यो। ROH अल्कोहललाई हामीले PCl5 सँग रियाक्ट गर्दाखेरि के निकालेको थियौँ? RCl plus POCl3 plus HCl निकालेको थियौँ, हो कि होइन? भनेको त्यही केस हामीले गर्दैछौँ अब फेनोलमा। यसरी मैले फेनोल लिँदैछु, माथि OH र यसरी मैले PCl5सँग रियाक्ट गर्दैछु। यसलाई केसँग रियाक्ट गरेँ अरे? PCl5सँग रियाक्ट गरेँ भने यो हाम्रो बेन्जिन छ, बेन्जिनको माथि के आएर बस्नु पर्यो? Cl आएर बस्नु पर्यो होइन। बेन्जिनको माथि के आएर बस्नु पर्यो? Cl। अनि यहाँनिर POCl3 छँदैछ र यहाँ के छँदैछ? HCl छँदैछ। ल याद गर त, मैले हाइड्रोकार्बन पढाउँदाखेरि, याद गर, मैले हाइड्रोकार्बन पढाउँदाखेरि भनेको थिएँ इन्टरमिडिएटको कुरा। इन्टरमिडिएट यदि स्टेबल छ भने, more stable, intermediate more stable छ भने कम्पाउन्ड के हुन्छ? मोर रियाक्टिभ हुन्छ। तर रियाक्टेन्टको केसमा यदि रियाक्टेन्ट चाहिँ मोर स्टेबल छ भने, रियाक्टेन्ट मोर स्टेबल छ भने के हुन्छ अरे? लेस रियाक्टिभ हुन्छ, हो कि होइन? लेस रियाक्टिभ हुन्छ। अब यो केसमा हेर त, यो अहिले हाम्रो जुन फेनल छ, फेनल त के को रूपमा आइरहेछ? रियाक्टेन्टको रूपमा आइरहेछ। के को रूपमा आइरहेछ अरे? रियाक्टेन्टको रूपमा। भनेपछि यहाँनिर मैले फेनललाई यसरी लेखेँ, यो OH। ल यहाँनिर त के भयो? लोन पेयर इलेक्ट्रोन भयो। यसरी अक्सिजनले यता बोन्ड सिफ्ट गर्ने भयो। यो केमा जाने भयो त? यसरी अल्टरनेट पोजिसनमा डबल बोन्ड र तार छ भने यो केमा जान्छ? रेजोनेन्समा जान्छ, हो कि होइन? रेजोनेन्स अकर्स। यसमा के हुन्छ अरे? रेजोनेटिङ स्ट्रक्चरहरू बन्छ। भनेपछि यस कारणले गर्दाखेरि यो त के भयो? हाम्रो फेनल त के छ? यो मोर स्टेबल छ, हो कि होइन? फेनोल अहिले हाम्रो के हो? रियाक्टेन्ट हो। रियाक्टेन्ट मोर स्टेबल छ भने यो के भयो? Less reactive. यो के भयो अरे? Less reactive. र यसको रिङबाट बनेको कम्पाउन्ड के हुने भयो त? माइनर प्रोडक्ट हुने भयो। कुन प्रोडक्ट हुने भयो अरे? Minor product. किन? लेस रियाक्टिभ भएको कारणले गर्दाखेरि। र यसमा बुझौँ है, यदि कम्पाउन्ड माइनर प्रोडक्ट छ भने त्यो कहिले पनि फाइनल प्रोडक्ट हुन सक्दैन। यदि त्यो माइनर प्रोडक्ट छ भने के हुन सक्दैन अरे? फाइनल प्रोडक्ट हुन सक्दैन। बाँकी भएको यो जुन POCl3 छ नि, यसलाई फेरि पनि हामीले केसँग रियाक्ट गर्न पर्यो त? फेनलसँग रियाक्ट गर्न पर्यो। अब हेर है, POCl3लाई मैले यसरी लेखेँ, P double bond O, यता साइडमा लेखेँ अझ, POCl3लाई P double bond O, यता Cl, POCl3 भयो। यसलाई मैले रियाक्ट गर्दैछु फेनोलसँग। तिनवटा Cl छ, तिनवटा फेनोल लेखाउँ त, C6H5OH, फेरि C6H5OH, यहाँ पनि के भयो? C6H5OH। अब यसलाई रियाक्सन गर्दाखेरि के हुने भयो त? यो H र Cl जाने भयो। यहाँ पनि को गयो? H र Cl। यहाँ पनि को गयो त? H र Cl गयो। भनेपछि अब हामीसँग बाँकी के छ? C6H5 कतिवटा छ? तिनवटा छ हो। C6H5 तिनवटा भयो, P जस्ता त्यस्तै O पनि 1 2 3 प्लस 1 4 भयो, PO4। यसको नाम के हो त? ट्राइफिनाइल फोस्फेट। यो के हो हाम्रो? Triphenyl phosphate. अनि याद गर, हाम्रो माथिको माइनर प्रोडक्ट हो भनेपछि यो कस्तो प्रोडक्ट आयो त? Major product. यो कस्तो प्रोडक्ट आयो अरे? Major product. याद गर, यही नै हाम्रो के भयो? फाइनल प्रोडक्ट भयो है। इक्जाममा हामीलाई सोध्यो फेनललाई PCl5सँग रियाक्ट गर्यो भने के दिन्छ भनेर सोध्यो। अप्सन एमा छ हामीसँग क्लोरोबेन्जिन, अप्सन बीमा छ ट्राइफिनाइल फोस्फेट। ल हामीले केमा टिक लगाउनु पर्यो? ट्राइफिनाइल फोस्फेटमा टिक लगाउनु पर्यो। याद गर है, माइनर प्रोडक्ट भनेको कहिले पनि के हुँदैन? फाइनल प्रोडक्ट हुँदैन। Minor product is never final product, remember it. Both आयो भने पनि हामीले लगाउने भनेको ट्राइफिनाइल फस्फेटमै हो है। केमै टिक लगाउने त? ट्राइफिनाइल फस्फेटमै टिक लगाउने, यसमा कोही पनि कन्फ्युज नहुने। ल अब 4 नम्बरमा म कुरा गर्दैछु। हाम्रो 4 नम्बरको केमिकल प्रोपर्टिजमा रियाक्सन विथ ब्रोमिन, केसँगको रियाक्सन गर्दैछु त? ब्रोमिनसँगको रियाक्सन गर्दैछु। यसमा पनि एकदम ध्यान दिएर सुन। ल फेनोल लिएँ मैले, जुन फेनोल छ नि OH, यो OH भनेको कस्तो ग्रुप हो थाहा छ? रिङ एक्टिभेटिङ ग्रुप हो। यो कस्तो ग्रुप हो रे? Ring activating group, remember it. Phenol OH भनेको हाम्रो कस्तो ग्रुप त? रिङ एक्टिभेटिङ ग्रुप हो, जसले चाहिँ के गर्छ त? आइरहेको इन्कमिङ ग्रुपहरूलाई चाहिँ डिरेक्सन दिन्छ है। यो डाइरेक्सन दिन्छ अर्थो र पारा पोजिसनको लागि। भनेको यसको काम भनेको के हो त?
अड्क्यो सर।
डाइरेक्ट। के भयो बाबु?
फेरि अड्क्यो सर।
ल यहाँनिर हेर त, यो जुन OH छ नि, OH भनेको कस्तो ग्रुप हो त? रिङ एक्टिभेटिङ ग्रुप। कस्तो ग्रुप हो रे? रिङ एक्टिभेटिङ ग्रुप हो, जसले चाहिँ के गर्छ? इन्कमिङ ग्रुपहरूलाई चाहिँ डिरेक्सन दिन्छ। कतातिर त? अर्थो र पारा पोजिसनतिर है। भनेको direct the incoming group in, clear छ? अर्थो अर पारा पोजिसन। बिकी के छ, क्लियर छ बाबु?
हल्का चाहिँ अड्काएको थियो सर फेरि।
बुझ्दै नबुझिनी त भएन नि।
त्यसो चाहिँ भएन
क्लियर नै आएको छ, उसको नै नेट ल्याएको होला।
ए ल ठिक छ। रिङ एक्टिभेटिङ ग्रुप हो है, र यसले के गर्छ त? इन्कमिङ ग्रुपलाई अर्थो र पारा पोजिसनतिर डाइरेक्सन दिन्छ, डाइरेक्ट गर्छ। अब यहाँनिर हेर, मैले ब्रोमिनसँग रियाक्ट गर्दैछु। अब यसलाई मैले यहाँ लिएँ फेनोल, यसलाई मैले रियाक्ट गरेँ Br2सँग, ब्रोमिनसँग रियाक्ट गरेँ दुईटा कन्डिसनमा है। एउटा भनेको हेर त, मैले ब्रोमिनलाई फेनोल, ल यहाँनिर मैले के गरेँ, फेनोललाई केसँग रियाक्ट गर्दैछु? ब्रोमिनसँग रियाक्ट गर्दैछु। दुईटा कन्डिसन छ है। एउटा भनेको कार्बन डाइसल्फाइड लिएँ CS2, एउटा के लिएँ अरे? कार्बन डाइसल्फाइड CS2 लिएँ। अर्को भनेको मैले लिएँ H2O। दुईटा कन्डिसन। ल मैले सुरुमा जाँदैछु CS2बाट जाँदैछु। जुन यो हाम्रो CS2 छ नि, यो भनेको नन पोलार कम्पाउन्ड हो। कस्तो कम्पाउन्ड हो रे? CS2 भनेको नन पोलार कम्पाउन्ड। यसले एकैचोटि अर्थो र पारा पोजिसनलाई एक्टिभेट गर्न सक्दैन। यसले के गर्न सक्दैन अरे? कान्ट एक्टिभेट, याद गर है, it can't activate ortho or para position simultaneously. Ortho र पारा पोजिसनलाई एकैचोटि याद गर, अर्थो र पारा पोजिसनलाई एकैचोटि यसले के गर्न सक्दैन त? एक्टिभेट गर्न सक्दैन। अब यहाँनिर बुझौँ, एक्टिभेट गर्न नसकेपछि एकचोटि ब्रोमिन अर्थोमा जान्छ, एकचोटि ब्रोमिन केमा जान्छ त? पारामा जान्छ। यहाँनिर एकदम ध्यान दिएर हेर, यसरी यहाँनिर पहिल्यै OH त छँदैछ। ल एकचोटि अर्थोमा पठाइदिए, कहाँ पठाइदिएँ मैले? अर्थो पोजिसनमा पठाइदिएँ। अर्कोचोटि मैले कहाँ पठाइदिएँ त? पारा पोजिसनमा पठाइदिएँ। ल यसरी OH यसलाई मैले पठाएँ यता पारा पोजिसनमा। केही छ कन्फ्युजन? केही कन्फ्युजन छैन हैन? पारा पोजिसनमा पठाएँ। यसरी हामीले साइमल्टेनियसली यसले एक्टिभेट गर्न सकेन, छुट्टा छुट्टै गर्यो। तर H2O को केसमा हेर, H2O भनेको त हाम्रो के हो? पोलार सल्भेन्ट हो कि होइन? र पोलार सल्भेन्टले त के हुन्छ? Can activate, it can activate ortho para position, it can activate ortho para position simultaneously, एकैचोटि नै एक्टिभेट गर्न सक्छ। अब यहाँनिर है कसरी एक्टिभेट गर्छ भन्ने कुरा यसरी यहाँनिर ल मैले यहाँ लेखेँ बेन्जिन, यहाँ माथि OH छँदैछ, यो भनेको हाम्रो अर्थो मेटा पारा, यता पनि के भयो? अर्थो मेटा पारा। अब मेटा पोजिसनको त केही कुरै आएको छैन, मेटा पोजिसनलाई हटाइदिइहालौँ, यसको केही कुरै आएको छैन हो कि होइन? अर्थो पोजिसनमा केलाई लगेर हाल्न पर्यो हामीले? ल यहाँनिर यसरी ल मेटा पोजिसन हटाइदिए, अर्थोमा लगेर हामीले केलाई हाल्न पर्यो? बिआरलाई हो कि होइन? अर्थो दुइटै पोजिसनमा केलाई लगेर हालिदिएँ मैले? बिआरलाई। अनि पारा पोजिसनमा पनि केलाई लगेर हालिदिएँ? बिआरलाई लगेर हालिदिएँ भने यही नै के भयो त हाम्रो 2,4,6, यो हाम्रो के हो रे? 2,4,6 tribromo phenol, 2,4,6 tribromo phenol. र यसको कस्तो पिपिटी आउँछ? व्हाइट प्रेसिपिटेसन आउँछ। याद गर, यसको कस्तो पिपिटी आउँछ अरे? व्हाइट प्रेसिपिटेसन आउँछ। रिमेम्बर it, यसमा पनि कोही कन्फ्युज नहुने। यो भनेको हामीले ब्रोमिनसँगको रियाक्सन गर्दैछौँ है। केसँग रियाक्सन गर्दैछौँ? ब्रोमिनसँगको रियाक्सन गरिसकेका थियौँ। अब कुरा गरौँ कोल्ब्स रियाक्सनको बारेमा। 5 नम्बरमा म कुरा गर्दैछु, कोल्ब्स रियाक्सनको बारेमा कुरा गर्दैछु। कोल्ब्स रियाक्सनको लागि एकदम ध्यान दिएर सुन, हामीले भनेको फेनोललाई चाहिँ NaOH सँग रियाक्ट गर्ने हो। Reacting phenol with NaOH in presence of CO2, के को प्रेजेन्समा? CO2, and it is followed by hydrolysis in acidic medium. कुन मिडियम त? Acidic medium. हेर है, यहाँनिर मैले OH यसरी अलिक तल लेखेँ, फेनोललाई NaOH सँग रियाक्ट गर्ने। के को प्रेजेन्समा? CO2 को प्रेजेन्समा, फलोड बाई केले फलो गर्ने? हाइड्रोलाइसिस। र कस्तो मिडियम? एसिडिक मिडियममा हामीलाई के दिन्छ त? स्यालिसाइक्लिक एसिड दिन्छ। याद गर्दै कोल्ब्स रियाक्सनको लागि यसले के दिन्छ? स्यालिसाइक्लिक एसिड दिन्छ, याद गर है। यसमा के भयो? यो भनेको कोल्ब्स रियाक्सन भनेको reacting phenol with NaOH। फेनललाई केसँग रियाक्ट गर्ने? NaOH in presence of CO2, in presence of CO2 followed by hydrolysis. It is followed by hydrolysis in acidic medium. कुन मिडियममा त? एसिडिक मिडियममा। कन्फ्युज नहुने है, एसिडिक मिडियममा। यो हाम्रो के बन्यो त? स्यालिसाइक्लिक एसिड भनेको। यो हाम्रो के भनेको अरे? स्यालिसाइक्लिक एसिड भनेको। अब यहाँनिर हेर है, यसको लागि हामीले स्पेसल रियाक्सनहरू एकदम याद गर्नुपर्ने छ। सर्टन स्पेसल रियाक्सन छ स्यालिसाइक्लिक एसिडसँगको, यो रियाक्सनलाई याद गरौँ, इम्पोर्टेन्ट छ यो रियाक्सन। हेर है त, सुरुमा मैले लिँदैछु स्यालिसाइक्लिक एसिड लिएँ। यो स्यालिसाइक्लिक एसिडलाई के गरेँ त? तिनवटा कुरासँग रियाक्ट गराउँदैछु है। सबैभन्दा सुरुमा गराउँदैछु मिथाइल अल्कोहलसँग। केसँग रियाक्सन गराएर? Methyl alcohol CH3OH in presence of HCl। के को प्रेजेन्समा? HCl को प्रेजेन्समा रियाक्सन गराउँदैछु। त्यसपछि मैले गराउँछु यसलाई फेनलसँग, C6H5OH फेनलसँग रियाक्सन गराउँदैछु इन प्रेजेन्स अफ POCl3। र लास्टमा यसलाई गराउँछु मैले एसिटिक एनहाइड्राइडसँग। केसँग रियाक्सन गराउँछु रे? एसिटिक एनहाइड्राइड भनेको CH3CO whole twice O। यो हाम्रो के हो? एसिटिक एनहाइड्राइड लेखिदिइहाले। एसिटिक एनहाइड्राइडसँग रियाक्सन गराए है त। अब यहाँनिर हेर यो रियाक्सन कसरी हुन्छ भन्ने कुरा। अब यहाँ हाम्रो सुरुमा के को रियाक्सन गर्दैछौँ त? स्यालिसाइक्लिकलाई हामीले ल मिथाइल अल्कोहलसँगको रियाक्सन हेर है त। ल स्यालिसाइक्लिक भनेको यसरी ल मैले एकदम सिम्पल लेख्थेँ है त। यसलाई मैले एसिटिक, यो सुरुमा मिथाइल अल्कोहल भनेको मैले HOCH3 लेख्न पनि पाएँ कि होइन? HO के लेख्न पाएँ? CH3। अब यहाँनिरबाट यो OH र H react गर्यो, किन? HCl भनेको त डिहाइड्रेटिङ एजेन्ट हो। HCl dehydrating agent भइसकेपछि यहाँनिरबाट वाटर मोलिक्युल बाहिर निस्किन पर्यो। अनि यहाँबाट त के आयो बाँकी? हेर त, यहाँनिर बाँकी के छ यो कम्पाउन्डमा? यसरी बेन्जिन रिङ छँदैछ, माथिपट्टि OH बाँकी छँदैछ, यसमा बाँकी CO छँदैछ र यहाँनिर बाँकी के छ त हाम्रो OCH3 हो कि होइन? यसको नाम के भयो हाम्रो? मिथाइल स्यालिसाइलेट। यसको नाम के त? स्यालिसाइलेट। ल याद गर है, it is known as methyl salicylate and it is the oil of wintergreen. यसलाई हामीले के पनि भनिन्छ? ओइल अफ विन्टरग्रिन भनिन्छ। र याद गर, oil of wintergreen and it is used to prepare perfume. के बनाउन युज हुन्छ त? पर्फ्युम बनाउन युज हुन्छ, याद गरिराख्ने मिथाइल स्यालिसाइलेट भयो। सिमिलरली यदि हामीले स्यालिसाइक्लिक एसिडलाई फेनलसँग रियाक्ट गरेर त ल OH H C6H5OH हो, C6H5OH, यो हाम्रो के भयो त? फेनल भयो। ल यहाँनिर पनि के भयो त? POCl3 भनेको पनि डिहाइड्रेटिङ एजेन्टको रूपमा काम गर्यो, OH र यहाँनिरबाट H यिनीहरू गयो भनेपछि बाँकी के छ यसमा? यसमा पनि बाँकी के हुने भएर त? बेन्जिन रिङ छँदैछ, माथि OH छँदैछ, यसमा पनि CO छँदैछ, यहाँनिर OC6H5। अघि यहाँ पछाडि मिथाइल ग्रुप थियो, त्यसले गर्दाखेरि हामीले मिथाइल स्यालिसाइलेट भन्यौँ। अहिले पछाडि के छ? फिनाइल ग्रुप छ। So we call it phenyl salicylate. यसलाई हामीले के भन्यौँ रे? फिनाइल स्यालिसाइलेट भन्यौँ, जसलाई हामीले स्यालोल पनि भन्छौँ, याद गर है, we call it salol. र यो भनेको इन्टेस्टाइनल एन्टिसेप्टिक बनाउन युज हुन्छ, युज्ड एज इन्टेस्टाइनल एन्टिसेप्टिक, याद गर है। यसलाई हामीले के बनाउन युज गर्छौँ त?
इन्टेस्टाइनल एन्टिसेप्टिक बनाउन युज गर्छौँ। अनि लास्टमा एउटा छ हाम्रो एसिटिक एनहाइड्राइडसँगको। एसिटिक एनहाइड्राइड भनेको याद गर है, एसिटिक एनहाइड्राइड भनेको के हो त? कार्बोजाइलिक एसिडको डेरिभेटिभ हो। के को डेरिभेटिभ हो अरे? कार्बोजाइलिक एसिडको डेरिभेटिभ हो। ल यहाँनिर मैले सुरुमा स्यालिसाइक्लिक एसिड लिएँ। ल यसलाई मैले CH3 C double bond O O C double bond O CH3 लेख्न मिल्यो कि होइन? अब यसमा बुझौँ है, यसमा के हुन्छ भनेपछि एकचोटि स्टरिफिकेसनलाई याद गरेर त, स्टरिफिकेसनमा मैले के भन्थेँ? ROH plus carboxylic acid हो कि होइन? भनेको याद गर, कार्बोजाइलिक एसिड अथवा कार्बोजाइलिक एसिडको डेरिभेटिभले जहिले पनि हाइड्रोक्सी ग्रुपसँग रियाक्ट गर्छ। केसँग रियाक्ट गर्छ? हाइड्रोक्सी ग्रुपसँग। यो पनि मैले स्टरिफिकेसन रियाक्सन एकचोटि सम्झिन भने तिमीहरूलाई स्टरिफिकेसन रियाक्सनको अनुसार। अब यहाँनिर के भएको थियो त? ओ र स्टरिफिकेसन भनेको ओ र एच बोन्ड बिच क्लिभेज भएको हो कि होइन? तिमीहरूले यो एच बोन्डले पनि के गर्यो त? यहाँनिरको CH3O ल यो कहाँसम्म लिएर गयो? CH3OO सम्म लिएर गयो। ल C double bond O ओसम्म लिएर गयो। त्यो हामीसँग बाँकी के छ अहिले? अब यहाँ बेन्जिन छ, माथि ओ छ, अनि COO CH3 बाँकी छ कि होइन? यसरी बेन्जिन छ, माथि ओ, अनि यहाँ के बाँकी छ? COCH3 हो। यहाँनिर के बाँकी छ? COCH3 बाँकी छ। अनि यहाँ तल के बाँकी नै छ त? हाम्रो COOH बाँकी नै छ। के बाँकी नै छ अरे? COOH बाँकी नै छ। यसलाई हामीले के भन्छौँ? 2 एसिटोक्सी, यसको नाम हेर है, this is 2 acetoxy benzoic acid। यो के हो अरे? 2 acetoxy benzoic acid and we call it aspirin। यसलाई हामीले के पनि भन्छौँ? एस्पिरिन पनि भन्छौँ। र यो भनेको के हो? एउटा पेन किलर हो, याद गर है। This is pain killer, also known as analgesic or antipyretic drug। यसलाई हामीले के पनि भन्न मिल्छ? एनाल्जेसिक र एन्टिपाइरेटिक ड्रग भन्न पनि मिल्छ। यसमा पनि कोही कन्फ्युज नहुने।